यो तपाईँले आज मात्रै कमाएको हो त?
हो 100
होइन होला नि,
ल छोडिदिनु, धेरै रहेछ, गर्नलाई टाइम लाग्ला जस्तो छ।
लाग्दैन।
मैले यसो डोको सोको बुनेर त्यही बेचेर खाने गरेको थिएँ।
छैन न त बोकेर हिँड्ने हो डोका हालेर।
ए
बल्ल बल्ल भएँ। अरूले भन्छन् कि, हाम्रो आमा बाउले भन्छन् मासु नभई भात खानु दिनको 600-700, कहिले हजार 3000 4000 हुन्छ। यता पैसा कमाएर क्या नि, मासु त खानु पऱ्यो।
भए भगवान् परमेश्वरले दिनु,
कसले पठाउँछ त्यस्तालाई
अनि किन मुख छोपेको?
अनि भगवान्ले दिएछन् भने कोही जाइदिनु भएछ भने यो सम्पत्ति खाने चाहियो हामीलाई।
हो नि,
यो अर्काले खानुभन्दा उसले नसकेर यसो यसो गरी भगवान्ले आँखा हेर्थे, जाइदिनु भइदिए
हो।
बिहा गरेर क्या कसले पाल्ने।
होइन, यो सम्पत्ति उसैले खान्थ्यो।
राजेश हमालले पनि 50 वर्ष नागेसी बिहे गरेको। तपाईँ गर्ने नगर्ने?
म त नगर्ने, यति ठिक छ मलाई।
किन लाज लाग्छ?
बिहा गरे भन्ने चाहिँ मलाई झ्याउ लाग्छ, के गर्नु पर्ने झ्याउ लाग्छ।
अनि सुपका बेला बोलाउनुहुन्छ होला, तपाईँलाई मासु मनपर्छ नि त।
मासु त खासको मासु
ए अनि गोडै नभए जस्तो देखिँदो रहेछ।
कोही कोही त कठैबाट खुट्टै रहन्छ, कसले बोकेर ल्याइदियो होला भन्छन्।
रावणको केटी यस्तै केटीहरू आऊ बाबु भने काखमा ल्याएर पुर्किदी लान्छन्।
फोटो खिच्छन्। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि छु। फिल्मी कुरा टिभीमा हामीले सम्पूर्ण कुरा समेट्दै आइरहेका छौँ र पछिल्लो समय तपाईँले युट्युब च्यानलमा हेर्दै आएको एकजना पात्रलाई मैले आज अटाएको छु। त्यसो त अहिले राज्यको संरचना अनुसार 7 प्रदेश 77 जिल्ला, जस अन्तर्गत थपिएको एउटा नयाँ जिल्ला नवलपुरमा रहेको छु म। नवलपुरका एकजना व्यक्ति जो 45 वर्षको हुनुभयो उहाँको एक्ज्याक्ट उमेर अनुसार, तर उनै व्यक्ति चितवनको देवघाटसम्म जानुहुन्छ। आफ्नो दैनिक जीविकोपार्जनका लागि उहाँले देवघाटमा बसेर आर्थिक सहयोग जुटाउनुहुन्छ र बुढेसकालका बुबा र आमालाई पाल्नुहुन्छ। यो गौरवको कुरा हो। धेरै व्यक्तिले बुबा र आमालाई नहेरेको सन्दर्भमा एकजना व्यक्ति जो शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, यद्यपि उहाँले नवलपुरदेखि हिँडेर देवघाटसम्म जानुहुन्छ, त्यो पनि खाली खुट्टा, यानि कि जुत्ता चप्पल लाउनुहुन्न। यो जाडो, पौषको जाडो तपाईँलाई थाहा नै छ कतिको जाडो हुन्छ भन्ने कुरा। तर ती व्यक्ति आफैमा बुबा र आमाको निमित्त शारीरिक अपाङ्ग भए पनि मन्दिरसम्म पुगेर दान दक्षिणा लिएर आएर बुबा र आमालाई सेवा गरिरहनु भएको छ। बुबा र आमा बुढो भइसक्नुभयो र आज उनै व्यक्तिको कुरा हटाउँदैछु। नाम हो भीम विक र भीम विकको विषयमा यहाँले यस अगाडि पनि धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। आज मैले उहाँको बुबा र आमालाई पनि एकसाथ प्रस्तुत गर्दैछु। आउनु सुरु गर्छु आजको कुराकानी। बुवा सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
उहाँ चाहिँ भीम विकको बुबा हुनुहुन्छ, उता आमा हुनुहुन्छ। आमा सन्चै छ? ज्यानलाई कस्तो छ?
सन्चै छ बाबु।
र यति बेला बिचमा बस्ने भीम विक आफ्नो यो यसलाई थैली भनौँ, थैलीभित्र आज सङ्कलन भएको पैसा गन्दै हुनुहुन्छ। यो आम्मामा बिटो छ त, ल हेर धेरै छ त।
बिटो
यो आज के सङ्कलन?
आज
आज जानुभयो? अनि यहाँ नम्बर पनि छ, कसको के हो यो नम्बर चाहिँ?
अस्ति एउटा सरले दिनुभएको ल आज कमाइ यही हो।
ए ओहो, ल यो पैसा आमालाई दिनुभएको छ यति बेला। र कति हो गनेर दिनु न, कति पुग्छ?
कति छ कति गर्ने हो त कहिले आउनु
यो तपाईँले आज मात्रै कमाएको हो त?
हो।
होइन होला नि,
100
ल छोडिदिनु, धेरै रहेछ, गर्नलाई टाइम लाग्ला जस्तो छ।
लाग्दैन, 2
देवघाटमा धेरै दर्शनार्थीहरू आउने गरेका छन् र देवघाटमा बिहानै चिसोमा उहाँ पुग्नुहुन्छ, बस्नुहुन्छ। त्यहाँ आउने दर्शनार्थीले भीमको जीवन देखेर, भीम विकको जीवन देखेर सहयोग गर्नुहुन्छ। शारीरिक रूपमा अपाङ्ग, तर यो सामान्य अपाङ्गताको रूपमा वर्गीकरण गरिएको छ यो चाहिँ परिचय पत्र अनुसार। र यो परिचय पत्रले के भन्छ भन्दा उहाँको हात र गोडा सुकेको भनेर भनिएको छ। यद्यपि उहाँको उचाइ पनि अलिकति सबल व्यक्तिभन्दा अलिकति कम देखिन्छ। र यो चाहिँ परिचय पत्र बनाएअनुसार उहाँको उमेर 48 हो, 2027 साल लेखिएको छ। तर आमा उहाँको जन्म कति सालमा भएको थियो?
जन्म 30 सालको।
30 सालको हो उहाँ। 30 सालको भने पछाडि उहाँ अहिले 45 वर्ष पुग्नु भएको छ। बुवा अनि कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले 80 वर्ष पुगेँ, 80 वर्ष पुगेँ, 95 साल मेरो जन्म।
80 वर्ष। ए अनि रोगहरू के के छन् तपाईँलाई?
मलाई रोग आउनु कुरो केही थिएन, अघि थिएँ रोकेर मान्छे रोगी नै भएछु भनौँ न। अब सायद अलिकति दम बढी बढी बढ्छ।
दम बढ्या छ।
जे
यो उमेरमा पनि तपाईँ काम गरेर हिँड्नुहुँदो रहेछ, यो सहारा दिने व्यक्ति नभएर हो कि अथवा हजुरहरू त अब काम गरेरै जीवन अगाडि बढोस् भन्ने हिसाबले त्यत्तिकै बस्दा पनि अल्छी लागेर कामै गर्न रुचाउनुहुन्छ, त्यो सकि नसकी गर्नुभएको हो कि काम गर्नै मन लाग्ने हो अहिले पनि?
जे जे होइन होइन, बसिरहने सक् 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 लाग्छ काम गर्ने मान्छे। त्यसो भएर बसे पत्याउँछ, उठ्यो लाखेर लुख्रु गऱ्यो, वस्तुतिर हेऱ्यो, बाहिरतिर हेऱ्यो, गरेकै मान्छे यही हो म। यसो गरेर यसमै गएको छ मेरो दिमागै यस्तो जान्छ। र मेरो अहिले अवश्य सकिनँ मैले। एउटा मेरो के छ भने मेरो हातको सफाइ गरेर मैले यसो डोको सोको बुनेर त्यही बेचेर खाने गरेको छु।
ए, डोको बनाउने सिप छ तपाईँसँग?
ए डोको बुन्ने, बाँस काट्ने, चोया काट्ने, डोको बुन्ने बेच्ने, कोही उस्तै पर्दाखेरिमा के अरे 800-900सम्म जान्छ डोको
ए, भनेपछि एउटा डोकोलाई कति रुपियाँ पर्छ?
एउटा। र यहाँ त अहिले त 300 लिन्छ, 300।
300।
कोही ठुल्ठुलो गऱ्यो भने 800-900सम्म जान्छ।
ए, अनि एक दिनमा कतिवटा डोका बुन्न सक्नुहुन्छ?
किन मैले सक्दिनँ धेरै, दिनमा त त्यो दुइटासम्म सक्छु।
ए,
काट्नु पऱ्यो, खिप्नु पऱ्यो, गर्दाखेरि कमी कमी गर्छु। त त्यति नै मैले त्यही गरिराखेकै। म यहाँ झरेको 18 सालमा हो।
पहिला कता हो जिल्ला?
हाम्रो ढड्डा ऊ बन्दीपुर के अरे ढड्डागारी। हजुर, अघि के अरे यता
ए, अहिले पनि डोको बुन्न सक्नुहुन्छ त?
बुझ्छु नि त, बुझ्छु।
ए, दर्शक महानुभावहरू, 80 वर्षको उमेरमा यो लट्ठीको सहारा भनौँ, कतिलाई गाह्रो हुन्छ, तर उहाँ हिँड्न सक्नुहुन्छ मजाले, डोको बुन्न सक्नुहुन्छ, डोको बुनेर बेच्नुहुन्छ, डोको बुन्ने सिप पनि छ।
हजुर,
र छोरा शारीरिक रूपमा अलिकति अपाङ्गता भएका कारण छोरा यहाँ पैसा गन्नमै व्यस्त हुनुहुन्छ। अब आमाको अलिकति कुरा सुनौँ होला। छोराले कहिलेदेखि देवघाट गएर यसरी पैसा बटुल्न थालेको हो? कसरी यो चाहिँ शारीरिक रूपमा अपाङ्गता यो कहिलेबाट, पहिलेदेखि हो कि जन्मजातै हो कि पछि आएर हो कि कहिलेबाट हो?
पछिबाट हो, अहिले 3-4 वर्ष भयो।
ए
ओ त्यो महेश्वर आश्रममा पूजा लगाएको थिएँ हो, त्यहाँदेखि हो।
4 वर्ष
त्यहाँ एउटा दमाई केटाले मैले बोकेर गइरहेको त आमा आमा ए हजुरआमा है, काकालाई यहीँ राखिदेऊ, हामी नि यहीँ जुत्ता कुर्न बस्छौँ, काकालाई पैसा दिन्छन् सबैले भने त्यहाँदेखिबाट हो बोकेर हिँडिरहन्थेँ मैले। यो पुल बनिएदेखि मैले बोकी छैन, न त बोकेर हिँड्ने हो डोका हालेर।
ए ए, अनि यो पहिलेदेखि नै यस्तो हातगोडा सुकेको हो कि पछि?
जाँदाखेरि
भात खुवाइ गरेपछि हो, पहिला त मोटो घाँटी नै थियो,
ए, कति वर्ष भयो यस्तो भएको?
भयो अहिले 15-20 वर्ष नि व्रत भयो।
त्यसले पछि के भयो त भन्नुहुन्छ भनेदेखिलाई अलि सानोमा अब लाटो मान्छे बस्ने यसरी भ्लाङ्ग राखिदिएपछि यसो गरेर बस्ने, नभए यसो बस्ने गरे भने भएर बस्ने। त्यसले के सिक्ला के सिक्ला गरे माटो ढुङ्गा गोट्ने भएन।
ए
गर्दा गर्दा त्यसको रागले रोग लाग्यो। त्यहाँबाट त रोग लाग्यो, पछि गर्दा माटो नि खान लाग्यो, माटै खायो।
640।
त्यहाँ माटो खाएर के अरे माटोको टिबी रोग लाग्यो।
आजको हिजो
जम्मै
त्यहाँबाट अस्पताल लगेर टिबीको रोग के अरे गरेर काटे, त्यो रोग काटिएपछि अलि यति भएको हो।
हिजो जाँदै गएन, आज ठिङभरि खुवायो।
ए,
यो भोलि बाबा हिँडेदेखि म यस्तो भएको, भोलि बाबादेखि हिँडेदेखि।
हजुर, भोले बाबामा गएदेखि?
अँ
ए
भोलि बाबा आउनुहुन्छ नि देवघाटमा हो, त्यहाँदेखि म यस्तो भएको, बल्ल बल्ल भएँ।
अँ ए अँ
अरूले भन्छन् कि हाम्रो आमा बाउले भन्छन् मासु नभई भात खानु दिनको 600-700, कहिले हजार 3000 4000 हुन्छ।
अँ।
यता पैसा कमाएर क्या नि, मासु त खानु पऱ्यो।
खा नखा त्यो के जे खाए पनि त्यो मन लाग्दो
हो त नि
तर बा आमाले मायै गरे नि तपाईँलाई? तपाईँलाई कतिको माया लाग्छ बुबा मम्मीको?
लाउँछ नि।
अब यो पैसा बुबालाई दिने कि आमालाई दिने? 640 रुपियाँ भएछ आज, कसलाई दिने?
अब पख्नु न यहाँ उ गरौँ मिलाउँ न पहिले।
कि बाँडफाँड गर्दै हो बुबालाई यति आमालाई यति भनेर?
बाबुलाई दिने आमालाई दिने हो, आमालाई दिने बाबुलाई, आमालाई नै हो।
अनि आमा, अब छोराले अरू काम गर्न कतिको सक्छ?
केही काम पनि गर्नु सक्दैन, केही पनि गर्दैन,
अनि घरको कामहरू हजुरहरू आफै गर्नुहुन्छ दुवैजना?
गर्ने हो
आफै।
ल 640 छ ल यता सर
आफै गर्नु, आफै हो काम गर्ने त। पानी ल्याउने, जाँतो पिन्ने, भात पकाएर खाने मेल छैन, आफै हो।
अब को लागि अलिकति गाह्रो हुन्छ होला नि, तपाईँहरू त अब उमेरगत रूपमा पनि अलिकति अशक्त हुनुभयो, शरीरले पनि दिँदैन, अब छोराको अवस्था यस्तो छ, अनि खेतीपाती कसलाई भनेर लगाउनुहुन्छ?
हजुर हजुर।
खेताला हालिदिनु।
खेतला हाल्ने।
ए, अनि खेतीपाती चाहिँ के के हुन्छ यहाँ?
यहाँ खेतीबाली मकै र कोदो।
ए
मकै कोदो अब धान छैन यहाँ, खेतै छैन, पानी छैन।
मकै र कोदो मात्रै हो।
चामल त देउहाटबाट ल्याउने हो। अन्त चामल
तपाईँहरूको जग्गा जमिन चाहिँ कति छ यता?
होइन जब 2 रोपनी छ।
यति हो, 2 रोपानी 5 आना छ, लम्बरी हो, 2 रोपानी 5 आना छ।
ए अनि के के पाल्नु भएको छ?
हो त्यही गाई हो त त्यो दुईवटा गाई, बाछा बाछी दुईवटा, त्यति हो, अर्थ केही छैन।
गाई पालेको छ, गाउँ घाँसी गाई तिमी पालेको छ। कसले काट्दैन घाँस, नल परल पाइँदैन, हातै भएर काटेर खुवाउने।
अनि उहाँको बिहे भएर रहन्छ, अब बिहे गरिदिने हो त, अब के गर्ने?
बिहा गर्ने त्यस्तालाई कसले पत्याउँछ र बिहा गर्ने हो?
अहिले फेरि
भए भने जस्तो केटी पाए गरिदिनु हुन्थ्यो। यत्रो सम्पत्ति छ हिँड्ने थाहा पल पल मात्रै कसले खाने कसले खाने।
बिहा गर्ने कसले पत्याउँछ त्यस्तालाई?
एउटा भए भगवान् परमेश्वरले दिनु,
अनि किन मुख छोपेको?
अनि भगवान्ले दिएछन् भने कोही जाइदिनु भएछ भने यो सम्पत्ति खाने चाहियो हामीले।
हो नि,
यो अर्काले खानुभन्दा उसले नसकेले यसो यसो गरी भगवान्ले आँखा हेरिदिए, जाइदिनु भइदिए
हो।
बिहा गरेर क्या कसले पालिदिन्छ?
होइन, यो सम्पत्ति उसैले खान्थ्यो।
भनेपछि सम्पत्ति खाने व्यक्ति भइदियोस् भन्ने पनि तपाईँको चाहना छ।
हजुर हजुर।
अब भीम सर के गर्ने त? तपाईँ यहाँ लेखेअनुसार तपाईँको उमेर 48 हो, तर मम्मीले भनेअनुसार तपाईँ 45 वर्षको मात्रै हुनुभयो। राजेश हमालले पनि 50 वर्ष नागेसी बिहे गरेको। तपाईँ गर्ने नगर्ने?
म त नगर्ने, यति ठिक छ मलाई।
किन लाज लाग्छ?
बिहा गरे भन्ने त मलाई झ्याउ लाग्छ, के गर्नु पर्ने झ्याउ लाग्छ।
अनि के गर्नुपर्छ र? बुवाले भन्नुभयो बिहे गर्दा के गर्नुपर्छ र झ्याउ लाग्न?
मलाई
अनि अब बुवाआमा पनि अलिकति शारीरिक रूपमा काम गर्न सक्नुहुन्न, घरमा अलिकति चाहियो नि त यसो हेरविचार गरिदिने बुबा आमालाई पनि। तपाईँ जहिले देवघाट जानुहुन्छ अनि हेरविचार कसले गरिदिन्छ र बुवा मम्मीको?
खै कति गर्छ
अनि तपाईँ यो जुत्ता चप्पल नलगाई हिँड्नु हुँदो रहेछ, किन नि खास?
त नि म भोले बाबा हो त नि।
भोले बाबा।
यो भोले बाबा हिँड्नेदेखि त यतिको हुनु लागेँ,
ए पहिला
पहिला हिँड्नै सकेको थिइनँ म, त्यही भएर चप्पल लाउँदिनँ भने मैले।
ए भोले बाबाको शक्ति छ। अनि तपाईँलाई त्यहाँ देवघाटमा आउनेहरूले के भन्छन्? तपाईँलाई देखेर छक्क पर्छन् होला नि, के भन्नुहुन्छ?
कान्छ भन्छन् सबैले, कान्छन् देवघाटमा आउनु।
ए अनि पैसा चाहिँ एकजनाले कतिसम्म हाल्छन्?
5, 10 त्यही हो।
ए त्योभन्दा बढी पनि हाल्छन्? कतिसम्म दिन्छ? 100, 150, 1000 पनि हाल्छन्?
हजार हालेर 500सम्म दिन्छन्।
ए अनि तपाईँले के भन्नुहुन्छ पैसा दिनेहरूलाई?
केही पनि भन्दिनँ म, त्यति यस्तै बस्ने हो, दिन्छन्।
ल्याउ भन्ने माग्ने होइन,
म
माग्नुहुन्छ कि माग्नुहुन्न?
दे हात थाप्ने न दे बसिहाल्ने,
तपाईँलाई अनि आफ्नो जीवन देखेर कहिलेकाहीँ कस्तो लाग्छ? तपाईँ देवघाटमा जाने, भोले बाबाको शक्ति, फेरि बुबा मम्मीलाई नै पाल्नु नै छ, त्यसरी दैनिक रूपमा जाँदाखेरि टाढा पनि रहेछ नि त देवघाट त, यहाँबाट तपाईँ घरबाट टाढै रहेछ, कस्तो लाग्छ?
ठिकै लाग्छ।
दुखेसो छैन नि? म यस्तो भएँ मलाई अलिकति गाह्रो भयो भन्ने छैन?
छैन।
तपाईँ सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ नि होइन? अरू को को हुनुहुन्छ त घरमा?
अब दाइ भाउजू छन्, दाइको छोराछोरी अनि बाबुआमा
ए दाइले कतिको हेर्नुहुन्छ तपाईँलाई?
अलिअलि।
माया गर्नुहुन्छ? जस मासु पकाए बेला बोलाउनुहुन्छ होला। तपाईँलाई मासु मनपर्छ नि त
मासु त खान्छ, मासु
चलेर
है? के को मासु मनपर्छ तपाईँलाई?
मलाई सबै कुरो मनपर्छ।
लाखुर भन्छ,
अहिले
लाखुर खान्छ,
लाखुरे हेर्नु।
सबै कुरो मनपर्छ भने मैले त्यो नानीहरू देखाएको छ, त्यसको तिनीहरूले पाए खान्छ मासु।
अनि
आऊ नानी फोटो खिच्न आऊ।
कालिजको मासु खा? कालिजको मासु खानु भएको छ? कुखुराको मनपर्छ होला। खसी?
खसी मासु खान्न मैले, खान्छु त्यो त,
अनि राँगो? खसी चाहिँ किन नि बार्नी गरेछ क्या हो?
होइन बिरामी हुन्छ खसी मासु खायो भने,
ए ए
रगतै छाप्छ
त्यसो भए मैले खान्न। खसी बाखा केही पनि खान्न।
पऱ्यो।
अब भीम सर आज हामी तपाईँको घरमै आयौँ। तपाईँ देवघाटमा बसेर यसरी पैसा सङ्कलन गरेर अनि किनमेलको लागि त बुवा आमालाई पसलसम्म जान अलिक कठिनाइ हुन्छ, तपाईँ आफै ल्याउनुहुन्छ कि के छ?
ल्याउँछु नि। अस्ति सबै कुरो सिद्धियो भने एक दिन गएर 1 किलो प्याज ल्याइदिएँ राति राति गएर। फेरि एक दिन लौ सिद्धे ऊ जिरा मसला छैन, 100को जिरा मसला ल्याइदियो। अनि फेरि पछि फेरि पारिपरि 100 रुपियाँ किलो पाएँ, 1 किलो लसुन ल्याएँ, ऊ 300 लसुन। अस्ति फेरि 200 हालेँ तेल ल्याइदिएँ एक बोतल, मासु पनि लिएर आएँ 1 किलो,
ए अनि खाइसक्यो त तिनजनाले?
खाइयो।
मासु त 1 किलो एक्लै पनि खान्छ।
एक्लै 1 किलो मासु?
होइन नै यसरी
खान्छ खान्छ, पकाएर दिने पनि खान्छ।
पकाएको मासु नि आधी किलोमा सजिलै खान्छ, हामीले सक्दैनौँ।
ए यो भोले बाबाले खायो कि तपाईँले खाएको? भोले बाबाले खाएको हो कि तपाईँले भन्नु त? अनि जस्तो बुबा र आमालाई सोध्नुपर्ने कुरा चाहिँ आफ्नो छोराछोरीको चिन्ता सबै बुबा आमालाई हुन्छ। छोराको यो अवस्था गर्दा देख्दाखेरि कहिलेकाहीँ भोलि गएर अब छोराको चाहिँ छोरा एक्लै होला कि होइन, उसको बिहे पनि भएको छैन, अब के होला, उसको जिन्दगी कस्तो होला, अलिकति चिन्ता लाग्छ होला नि।
लाग्छ नि,
अब उसको लागि अब कसरी अब होइन उसले बिहे गर्दै हुन्थ्यो भन्ने पनि लाग्दो होला। भोलि गएर उसलाई अलिकति राम्रो कसरी होला जस्तो लाग्छ तपाईँहरूलाई?
कसरी लाग्ने अब बिहा गरौँ भने त्यसलाई कसले पत्याउँछ र?
हो त नि
पत्याए कस्तो कस्तो केटाहरूलाई त पत्याउँदैन अचेल केटीहरूले, यस्तालाई कसले पत्याउँछ र?
मैले हो त्यो नानीलाई बिहा गरिदिनु भनेको यता आएर हेऱ्यो मात्रै हेरेर भाग्दै
अहिले आउँदैन भाइ,
ए उता पारिन नि
ल आऊ नानी फोटो खिच्ने बेला आऊ त,
हँसाउनु भयो, बुवाले हँसाउनु भयो है।
ल आऊ न। त्यसै मुर्छा पऱ्यो झन्।
अनि अब तपाईँ त्यो देवघाटमा कसरी बस्नुहुन्छ अलिकति देखाइदिनु पर्यो।
यसरी बस्छु
ल देखाउनु त मलाई।
तोरे मात्रै यसरी बस्ने, यसरी डर किन डराउने
अनि मान्छेहरू डराउँदैनन्? जाडोले गर्दा यसरी बस्ने हो कि? अनि यो घुँडा अलिक समस्या हुन्छ होला नि।
होइन, हुन्न, यसरी बस्ने हो।
ए अनि गोडै नभए जस्तो देखिँदो रहेछ।
कोही कोही त कठैबाट खुट्टै रहन्छ, कसले बोकेर ल्याइदियो होला भन्छन्।
राम्रो केटी यस्तै केटीहरू आऊ बाबु भने काखमा ल्याएर पुर्किदी लान्छन्।
फोटो खिच्छन् काखमा आएर फोटो कस्तो हुन्छ त्यति बेला?
ए खै थाहै हुन्न नि।
कस्तो हुन्छ तपाईँलाई थाहा नै हुन्न? अनि पैसा अहिलेसम्म कति जति भयो होला त? तपाईँले अहिलेसम्म देवघाटमा बसेर यसरी दैनिक रूपमा पैसा ल्याउनुहुन्छ नि, त्यो जम्मा गरे अब कतिसम्म हुन्थ्यो होला?
हुन्थ्यो होला नि 2-3 लाख।
हुन्छ नि केही न, 10 लाख जति हुन्थ्यो होला, 10 लाख जति हुन्थ्यो होला
कति? 10 लाख। ओ भनेको कति वर्ष भयो अरे देवघाटमा बसेको चाहिँ?
भयो 20-22 वर्ष।
भनेको 10 लाख रुपियाँ हुन्थ्यो, तर त्यो सबै खर्च गरेरै सक्यो, कुखुराको मासु खाएरै सक्यो।
हुन्थ्यो।
मासु मात्रै खाने हो त।
अब
दबाई गऱ्यो नि पहिला पहिला त बेसी दबाई गऱ्यो नि।
ए अँ, बिरामी भएर
हो त।
5 वर्षसम्म यस्तै त्यो मुढा जस्तै लडेको लडे, मैले बोक्दै हिँड्दै ऋण गर्दै चिन्ता गर्दै के भयो के भयो, त्यस्तै हिँड्न नहिँड्ने, उठ्दा नउठ्ने, केही पनि नखाने, सुतेको सुतै, दुध देखुन बिच केही पनि खान्थेन।
के भएर लड्ने हो खास? अब यस्तो शारीरिक रूपमा अपाङ्ग भएका व्यक्तिलाई चाहिँ सरकारबाट भत्ताहरू पनि आउने गर्छ, केही आउँछ?
आएन
दिन्न यस्तो बनाइदिए, यस्तो बनाइदिएर अहिले पर्नु भएको थियो नि।
त्यही हो भत्ता भनेको
जान पाल्ने बाटो त्यहीबाट हुन्छ भनेर लगाइदिए, भत्ता दिएन।
ए अनि उपचारहरू चाहिँ हस्पिटलहरूमा नि गराउनु भयो?
गऱ्यो, सबै ठाउँ गरेको गरे नि, उनीहरू पैसा दिएन, हाम्रै पैसाले गरेको।
अनि हस्पिटलमा चाहिँ के रोग लाग्यो भन्यो त?
माथि रौला भन्छन्,
टिभी।
टिभी गरेर टिभीको दबाई गरियो, त्यहाँबाट फेरि खोक्दाखेरि मुखमा रगत आउने, टिभी हो कि हो भने होइन, त्यही अनेक ठाउँलाई जचायो टिभी छैन भन्यो। उसको आँचको रोग हो, यसले मर्छ नि मर्छ नि।
सानो हुँदाखेरि माटो खान्थ्यो क्या यसले,
ए
बा चेल्नी खाएको छ नदेखि नदेखि।
खान्न आइ यतै आयो है अब।
बिहे गर्ने हो? आयो है केटी, बिहे गर्ने हो?
आऊ न
छोरीलाई हुन्छ पापी।
छोरी? ए छोरी, पापी, म पापी।
यहाँ आऊ त, आउने त बसेर फोटो खिचाउ त।
त दागे छोरीलाई जे पनि भन्छ नि बाउले त।
अनि बुवाले भने हो नि त अघि मलाई।
आऊ बहिनी फोटो खिच्दा त्यसो भरे नआइदिन तिमीहरू फोटो हेर्दा।
अनि तपाईँलाई यसरी हेर्नेहरूले, अलिकति गाउँका वरिपरिका व्यक्तिहरूले के भन्छन् त? अनि तपाईँ अघि आउँदाखेरि चाहिँ बाटोमा तपाईँसँगै आउँदा सबैसँग बोल्नु हुँदो रहेछ, मिठो कुरा गर्नुहुँदो रहेछ, सबैलाई सन्चो बिसन्चो पनि सोध्नु हुँदो रहेछ। उनीहरू चाहिँ तपाईँलाई देखेर के भन्छन्? छक्क पर्दैनन्?
पर्दैनन्।
माया गर्छन् है? अहिलेसम्म उहाँलाई त्यस्तो देखेर अलि हेप्ने टाइपको गरेका छन् कि छैनन्?
पारितिर कोही कोहीले हेप्छन् भन्छन्,
यही पनि हेप्छ नि, एउटा उस त्यहाँको भाउजू हेप्छ, मेरो 700 पैसा पोहोर पराई खाएको पैसा माग्दा कराउँछ,
ए भाउजूले? ए
अरू माया गर्छन् अरू त सबैले।
1700 पैसा किन दिनुभयो नि?
अब उसो शान्तिको छोरा बिरामी भयो, कान्छी बहिनी छोरा बिरामी भयो भने रुने लागि के अरे अब त्यहाँ परेपछि के अरे 700 गनाइदिएको न ब्याज न सम 2 वर्ष नि बढी भइसक्यो।
ए अब आउला जस्तो लाग्छ त त्यो पैसा?
पैसा माग्नु जाँदाखेरि रिसाउँछ।
अनि घरमा झगडा त हुँदैन नि तपाईँको यहाँ?
हुन्न, किन हुने नि?
जहिले मासु चाहिन्छ।
अझ माथि के, अझ माथि के।
रमाइलो भएको छ?
रमाइलो भयो।
अनि नाचगान गर्न मन लाग्छ?
लाग्दैन, आउँदैन मलाई।
बिहेतिर जान मन लाग्छ? बिहे?
म त कतै पनि जान्न, बुढा आमाहरू जान्छन्, बाबु जान्छन्, म छुपुक्क सुत्ने झ्याउ लाग्छ।
ए, अरूको बिहेमा पनि जानु मन लाग्दैन? फिल्म हेर्नु भएको छ?
अह।
फिल्म पनि हेर्नु भएको छैन? मोबाइल चलाउनु भएको छ?
अह, केही पनि चलाउँदैन।
अनि अब मोबाइल एउटा किनौँ, मोबाइलबाट बुबा आमालाई फोन गर्दा सजिलो हुन्छ भनेर पैसा कमाउनु हुँदो रहेछ त, अब मोबाइल किने भयो नि?
ल, खेलाउनु जानु नि पऱ्यो नि।
आइहाल्छ नि।
ल, आइहाल्छ।
अन्त
कति हजार?
चलाउँदै
10 र 12ले कति भयो? 22,000।
पढ्नु भएको कि छैन?
अह, परे।
अनि हिसाब कसरी आयो त?
ल, हो त नि।
आउँदो रहेछ त हिसाब गर्न चाहिँ होइन?
जति पनि आउँछ।
अनि छोराले किन यो जुत्ता नलगाएको हो? छैन?
छ नि जुत्ता, अस्ति ल्याइदिएको जुत्ता मोजाभित्र छ।
मैले भनिहालेँ फेरि मात्नुहुन्छ है।
त्यही त, म मातेको होइन कि तपाईँ त्यो माटो।
अस्ति आउने बाबुले जुत्ता मोजा ल्याइदिएको भित्र छ।
हामी भोलि बाबा लाउँदैन भनेको थाहा छैन।
लामो छ बारी।
भोले बाबाले त उहाँ खरानी घसेर त्रिशुल बोकेर सर्पको माला लाउनुहुन्छ। खै सर्पको माला अभि
एउटाले दिएछ,
ल्याएर लगाइदिनु भयो, ज्याकेट ल्याइदिनु भएको छ,
राखेको छ।
त्यो त बोलबममा हो नि त, के लाउनु त।
प्यान्ट ल्याउनु भएको छ।
भोले बाबाले बाघको छाला ओढ्नुहुन्छ, थाहा छ नि?
अँ अँ अँ
अनि माथि केही लाउनुहुन्न, खरानी धस्नुहुन्छ। धसेछ खरानी? छ कि छैन? छैन।
सानो मात्रै हो।
साउनमा गर्ने गरे गाँजा नि खाने गरे?
अँ अँ गाना खान्न अहिले,
ए
गाना खान्छ हामीले त, हामी त खान्न त।
होइन, भोले बाबाहरूले खान्छन् नि त। हो, खानु हुँदैन। अनि बुबा मम्मीलाई के के किनिदिनुहुन्छ त यो घरको चाहिँ आवश्यक पर्ने तेल तरकारी बाहेक अरू?
सबै कुरो किनिदिन्छ, लुगा फाटो किनिदिन्छ नि।
लुगा फाटो किनिदिनु भएको छ? ए, भनेपछि बुबा मम्मीलाई खुसी दिनुभएको नि होइन? छोराले त खुसी नै दिएर रहेछ। तपाईँहरूको लागि चाहिँ चाहना के छ त? अब छोराको के भइदिए हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
हामीलाई भइदिए व्यवसाय भागी माने हो, जय जय हो। मेरो लाग्छ भने अहिले बिहा गरौँ, एउटा जायदादमा छोराछोरी सम्पत्ति खाने छोरो हुन्थ्यो, नाति हुन्थ्यो, बुझ्दैन।
ल हेर्नु, अनुहारै लुकाए।
आजकल
अघि त गोडा लुकाएको थिएँ, अहिले त अनुहारै लुकाए।
अब चाहिँ के अरे देखिदिए फल्ना मऱ्यो अरे भने भएको थोत्रो मोत्रो बोक्दैलाई के मजा हुन्छ होइन त नि।
हो।
त्यो के अरे उसैले खाने, उसै के अरे जाय जन्मले खान पाए हामीले फल्ना मरे पनि फल्ना छ है भन्ने एउटा हुन्थ्यो, त्यस्तो लाग्छ।
बाजे घरमा हेरेको हेरे भयो।
आउन ए मान्छे आउन, यतै
के बिहे गर्ने हो त? भीम सर, भीम सर, बुवा मम्मीको चाहना छोराले बिहे गरोस् भन्ने हो।
नेपालको त भइहाल्छ क्या, आउन अहिले त्यही सिक्दै तिमीहरू
भयो नगरी
नगर्ने?
फोटो
बिहे नगर्ने
आउँछ माइती
यति ठिक छ मलाई।
हो।
आउँछ पछाडिपट्टि आएर त।
जाऊ किन बिहा, यति ठिक छ।
बिहे गर्दा के झ्याउ हुन्छ त? अब बुवा मम्मीलाई के भन्न चाहनुहुन्छ? यो अन्तर्वार्ता भइरहेछ अहिले, धेरैले हेरिरहेछन् होइन, बुबा र मम्मीलाई के भन्नुहुन्छ?
म बिहा नगर्ने भन्छु, म बिहा गर्दिनँ, यति भन्नु। नाम त भोले बाबा, भोले बाबा बिहा गर्नुभएको त हो त।
छैन, गरे छ दुईटा।
ल, म देखाएँ
अनि बिहा नगरेपछि कहाँबाट उत्पन्न भयो त?
त्यो गर्नु।
त्यस्तैबाट रोल आउँथ्यो होइन त नि।
हो
अब कसैलाई खस्यायो भने धरतीबाट पलायो, त्यो पनि त विवाहबाट भएको हो त हो नि।
हो, सम्झाउनु न छोरालाई।
त्यही।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। बुबा र आमा स्वास्थ्यको ख्याल गर्नुहोला, तपाईँहरू अलिकति अशक्त हुनुहुन्छ, उमेरले पनि अब दिँदैन। स्वास्थ्यको ख्याल गर्नुहोला, चिसो छ, चिसोबाट बच्नुहोला। छोराको पनि तपाईँहरूले चिन्ता गर्नुभएको, छोरालाई भोले बाबाको यदि साँच्चीकै आशीर्वाद छ भने सबैको भलो हुन्छ होइन?
हजुर।
सबैको भलो हुनु भनेको संसार सुखी हुनु हो, आफू सुखी हुनु हो। यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु है त। हस्, धन्यवाद छ।
धन्यवाद छ।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा Amax Fashion Wear, a complete gents collection.